रवि लामिछाने निस्किन्छन् भने हजुर चाहिँ कारागार गएर बस्न तयार हुनुहुन्छ रविको लागि?
Why not, जान्छु।
जानुहुन्छ?
जानुहुन्छ, जान्छु।
एउटा निर्दोष मान्छेलाई दोषी ठहराएर यस्तो सजाय दिनु भनेको एउटा उनै लाग्यो, अति गर्नुभयो, त्यही भएर अलिकति न्याय हुन्छ कि केही सपोर्ट हुन्छ। हामी जस्तै युवाहरू यो पार्टीमा लागिसकेपछि अब 84मा त जसरी नै रवि दाई नै आउनुपर्ने हुन्छ, त्यही भएर नै अलि सपोर्ट।
कहाँदेखि आउनुभएको दिदी हजुर?
मेरो घर नुवाकोट।
हजुर, नुवाकोटदेखि। उहाँ बाबुलाई अथवा नानीलाई कति महिना भयो?
2 महिना।
2 महिनाको बच्चा बोकेर तपाईँ पार्टी कार्यालयमै आउनुभयो है?
हजुर।
अप्ठ्यारो भएन दिदी?
होइन, त्यस्तो थिएन, यस्तो अप्ठ्यारोको कुरै भएन नि, हामीले भन्दा धेरै ऊ खपिरहनु भएको छ नि त उहाँले, त्यही भएर।
यो अभियान त तपाईँकै गाउँतिर पनि चलाएको थियो होला, त्यतै गरे अब हस्ताक्षर गरे भए सजिलो हुन्थ्यो होला हजुरलाई। एउटा नानी अथवा बाबु बोकेर यहाँसम्म आइपुग्नु भयो।
होइन, यहीँ आउनु एकदमै रहरै थियो पहिल्यैदेखिबाट, मलाई एकदमै आउन रहरै भएर म अगाडि आउन नसकेर अहिले चाहिँ सक्ने अवस्था भएर नै आएको हो।
यो बाबुलाई घरमा हेरिदिने मान्छे नभएर कि किन दिदी यहीँ बोकेरै ल्याउनु भएको?
सबैजना यहीँ आउनु भएको छ, देउरानी अनि हस्बेन्ड पनि यहीँ आउनु भएको छ, त्यही भएर।
ए परिवारै आउनु भएको छ।
हजुर।
जे होस्, यो अवस्थामा पनि तपाईँ यहाँ आउनुभएको छ, यो अवस्था किन सिर्जना भयो दिदी?
यो धेरै नै हाम्रो देश विकास, हाम्रो नेताहरू अलि नै ऊ भएर नै हाम्रो देशमा अलि राम्रो कानुन नभएर जे होस् जे निर्दोषीलाई चाहिँ दोषी ठहराएर दोषी चाहिँ ऊ भएर नै हो।
तपाईँको दृष्टिकोणमा सभापति रवि लामिछाने निर्दोष नै हुन्?
निर्दोषै हुनुहुन्छ।
गाह्रो गरी गरी भए पनि तपाईँ नुवाकोटदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय काठमाडौँसम्म आइपुग्नु भएको छ।
हजुर।
यो तपाईँले के सोचेर आउनुभयो? तपाईँलाई भन्दा बढी दुःख सभापतिलाई परेको छ भन्ने हो तपाईँको?
एकदमै हामीलाई भन्दा धेरै नै दुःख भोग्नु भएको छ नि। आफू निर्दोष भए भए पनि आफूले धेरै नै दुःख भोगेर के प्रमाण जुटाएर यो दोषी नै हो भनेर ठहराउन सक्नु पर्यो, होइन भने के कुनै प्रमाण नबिना नै दोषी भइरहनु भएको छ नि त। त्यो गर्नु एकदमै गलतै ठानेरै आएको हो।
सभापति निर्दोष हुनुहुन्छ भन्नेमा तपाईँ के ढुक्क हो?
ढुक्क हो म, एकदमै ढुक्कै छु नि। उहाँ निर्दोषै हुनुहुन्छ, तर दोषीलाई चाहिँ कारबाही होस्, निर्दोषी चाहिँ न्याय होस् है भन्न चाहन्छु।
कतिपयले यो उहाँमाथि राजनीतिक प्रतिशोध साधियो, अहिलेका नेताहरूले उहाँलाई दुःख दिनलाई मात्रै यो खोजे भन्ने कुरा पनि छ।
हजुर हो, हजुर, दुःख दिनलाई खोज्नु भएको हो, उहाँहरू मिलेर नै गर्नुभएको हो।
हुन्छ दिदी, अन्त्यमा जसरी तपाईँ यहाँसम्म आइपुग्नुभयो, सभापतिलाई यहीँबाट एउटा कुनै सन्देश दिनु पर्यो भने तपाईँको तर्फबाट के भन्नुहुन्छ?
हजुर। के भन्नु, निर्दोष छिटोभन्दा छिटो न्याय होस्, जनताहरू आफ्नै साथमा छौँ, नआत्तिनु, ढिलो चाँडो एक दिन अवश्य न्याय पाउनुहुन्छ भन्न चाहन्छु। साथ गर्नु पायौँ, निर्दोषीलाई न्याय होस् भनेरै हामी उहाँदेखिबाट यहाँ आएका हौँ।
हो। अँ हजुर, कस्तो लाग्छ रवि लामिछाने दाइ?
एकदम सही लाग्छ, पहिल्यैदेखि लास्टै मनपर्ने हो, पहिल्यै आउनलाई एकदमै चाहेको हो, तर अवस्था त्यस्तै थियो, पहिला आउन सकिएन, त्यही भएर अहिले।
सही लाग्छ। अँ हो। अहिले पनि अवस्था त अलिक गम्भीरै छ, तैपनि आउनुभयो होइन?
हजुर।
अनि अब के भन्नुहुन्छ रवि दाईलाई, के भन्नुहुन्छ ल भन्नुहोस्।
रवि दाईलाई नआत्तिनु, हामी हजुरहरूको साथमा छौँ, जनताहरू सबै सपोर्ट हुन्छौँ, त्यही भन्न चाहन्छु।
अँ अँ एउटा गाउँै उठेर आउनुभएछ तपाईँहरू त।
हजुर, हामी गाउँै सबै पुरै गाउँै।
गाउँै। योभन्दा अगाडि कहाँ भोट हाल्नु भएको थियो, कसरी हाल्नु भएको थियो?
मैले योभन्दा अगाडि चाहिँ बिहे गरिसकेपछि मैले माओवादीलाई हालेको थिएँ।
अँ
हाम्रो फ्यामिलीहरू चाहिँ एमाले हो, पहिला माइतीपट्टि सबै माओवादी हो, घरपट्टि एमाले हो।
अँ
त्यही
अँ भनेपछि अब एमालेलाई भोट हाल्नुहुन्न जिन्दगीभरि?
हाल्दैनौँ, जिन्दगीभरि हाल्दैनौँ, नहाल्ने।
हाल्दै नहाल्दै। घन्टी घरमै आउँदै गर्दा के कसम,
घन्टी नै बजाउनु पर्छ 84मा, अनि
घन्टी नै बजाउने मजाले।
घन्टी नै बजाउने।
अनि बुढापाकाहरूको के गर्ने त?
बुढापाकाहरूले नि बिस्तारै त्यही हो, बिस्तारै बुझ्नुहुन्छ उहाँहरूले नि, अबको हुँदैन रहेछ यो, यस्तै हो भन्ने बुझ्नुहुन्छ उहाँहरूले नि।
ढ्याङ्ग्रो बजाउने होइन? अँ अब घन्टी घरमा छिर्दै गर्दा सारा नेपाली जनतालाई केही छ सन्देश हजुरको?
सबैजनालाई यही भन्न चाहन्छु, निर्दोषीलाई न्याय होस्, सबैजना यसै गरी प्रवेश गर्नुहोस्, गलत पार्टी नछान्नुहोस्, राम्रो पार्टी छान्नुहोस् भन्न चाहन्छु।
अँ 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 देश डुबिसक्यो होइन त? भनेपछि यो बच्चाको भविष्यको लागि पनि तपाईँ घन्टी घरमा आउनुभयो है?
हजुर हो, म यही बच्चाको भविष्यकै लागि हो।
अनि उहाँको बाबा चाहिँ?
बाबा यहीँ हुनुहुन्छ।
ए बाबा पनि सँगै आउनुभयो, परिवार सपरिवार।
हजुर।
ल ठिक छ, ल बधाई छ तपाईँहरूलाई है त।
बहिनी, म बच्चा लिइदिउँ कि तपाईँ अझै कुरा गर्नुहुन्छ भने ल।
ल शुभकामना, बधाई है। हस् हस्, ठिक छ, सक्यो सक्यो सक्यो।
नानु कि बाबु?
बाबु कि नानी?
बाबु।
हजुर आफै पनि लामिछाने थरको, रवि लामिछाने।
हजुर हजुर, मेरो दाइ नै हो नि त।
ए दाइ नै हो, नाताले त पनि दाइ कि?
दाइ नै हो सबैको, हाम्रो पनि दाइ हो,
हजुर, लामिछाने भएर दाइ हो।
ए के छ हजुरलाई चाहिँ भाइटिका लगाउने मन छ त रवि लामिछानेलाई?
दाइ पनि हो, हाम्रो पनि हो।
भेटे त लाउनु मन भइहाल्थ्यो, निकाल्ने त
के छ ए बाबु बोकेर हजुरलाई रूपन्देही कारागार पनि जान मन छ रवि लामिछानेलाई भेट्न?
त्यही निकाल्नलाई हस्ताक्षर गर्न आएको है।
जानु मन छ।
यो जम्बो टिम जानुहुन्छ त?
मिलेसम्म जाने प्रयास गर्छौँ हामी।
यस्तो जालसाज गरेर यति धेरै षड्यन्त्र गरेर उहाँलाई यसरी बाहिर यस्तो पुरै अन्याय विरुद्ध लड्ने मान्छे हो नि त उहाँ त। त्यही भएर चाहिँ यो यहाँका भ्रष्टाचारी नेताहरूले नदिनु भएको हो कि।
हजुर, योभन्दा अगाडि चाहिँ कता हाल्नुहुन्थ्यो भोट?
ए म कसैलाई पनि हाल्दिन्थेँ, म राजनीतिमा जेरो, म अहिलेसम्म कसैलाई भोट हालेको मैले आजसम्म
भोटै हाल्नु भएको छैन।
अब घन्टीलाई हाल्ने हो त?
कसैलाई भोट हालेको छैन। अब घन्टीलाई हाल्छु, हाल्छु 100% कसम हो भने।
हाल्नुहुन्छ पक्का? कसम हाल्ने मजाले।
मेरो
हस् ल, छोरी हरायो है तपाईँ।
छोरी हराउनु भयो, हराउँदैन हराउँदैन।
ल शुभकामना तपाईँलाई, बधाई है।
ल धेरै धेरै बधाई शुभकामना है। Thank you so much for your precious time है।
हस् हस् हस्।
Thank you so much.
यही बालबच्चाकै चिन्ता लाग्यो सर। अब लगभग हाम्रो उमेर त लगभग 30 क्रसै हुन लागिहाल्यो।
हजुर
अब देशको स्थिति यस्तो छ, साह्रै चिन्ता लाग्यो देशको। अब देशमा बस्न नसक्ने स्थिति छ। दिन प्रतिदिन जसलाई भेटे पनि हामी विदेशै जाने भन्छौँ भन्ने त्यस्तो छ।
हो।
अनि देश रीति नै अवस्था छ। अब हामी चाहिँ अब युवाहरू सबै मिलेर अब के गरौँ भन्ने चाहिँ हाम्रो चाहिँ मनमा आयो। र
भनेपछि मूल घर छोडेर आउनुभयो, मूल घर छोडेर आउँदै गर्दा कस्तो लाग्यो भन्नुहोस् त?
मूल घर छोडेर आउँदै यो काठमाडौँको बसाइ एकदम सङ्घर्षपूर्ण छ सर। अब यही हो महँगी। अब राजनीति त झन् नम्बर वानै भइहाल्यो, यसले धेरै इफेक्ट पारेको छ नेपालमा मात्र नभएर वर्ल्डमा पनि। अब म पहिला चाहिँ मेरो पारिवारिक पृष्ठभूमि चाहिँ हामी एमाले गएको चुनावमा, स्थानीय चुनावमा हामीले धेरै मद्दत पनि गरेका थियौँ।
कुन पार्टीको हुनुहुन्थ्यो पहिला? हो।
म चाहिँ सक्रिय सदस्य पनि थिएँ। अहिले यो सबै चाहिँ त्यागेर म यसमा चाहिँ आउन चाहिँ बाध्य भयो, मेरो भित्री मनले नै मानेन क्या।
के बाध्यता आइलाग्यो एमाले छोड्नमा? जनताको पार्टी भन्छन् बाले, समृद्ध नेपाल सुखी नेपाली भनेका छन्।
होइन, बाको त अब आराम गर्ने बेला छ सर है। अब बालाई म केही भन्न चाहन्न। अब बाको 84 पछि चाहिँ उहाँ आराम गरेर बस्ने हो, उहाँको छैन, अब बिरामी नै हुनुहुन्छ। शीघ्र स्वास्थ्य लाभको कामना भन्छु बुवालाई चाहिँ है।
हो,
जति गऱ्यौँ जति अब यो 21औँ शताब्दीमा पनि हामीले चाहिँ अब यो विभिन्न कुराहरू अब सहेर बसिरहने भन्ने चाहिँ हुँदैन सर।
अति भयो, अति भएपछि खति हुन्छ भन्छन्, त्यही भएर तपाईँहरूले अब
हजुर एकदम सर, त्यो एकदम हो। र
अब तपाईँको योजना चाहिँ के के छ रासोपामा आएर त्यो पनि यसो सुनाइदिनु।
रासोपा मेरो आउँदै गर्दाखेरि चाहिँ मेरो चाहिँ भावी योजनाहरू धेरै छ सर। अब हामी सबैजनालाई समेटेर लिएर आउँछौँ, यो हाम्रो स्टार्टिङ पोइन्ट हो। हामीले धेरै जोड्नु छ, देशको लागि केही गर्नु छ है। हामी चाहिँ कुनै यो पदे हिसाबले चाहिँ हामी प्रवेश गरेको चाहिँ होइन सर है। हामी भोलि चाहिँ अब यो भित्र नि विभिन्न चाहिँ आउन सक्छ होइन, त्यसमा पनि हामी चाहिँ यो भ्रष्टाचार विरुद्धको चाहिँ अभियानमा हामी चाहिँ जहिले पनि कुरा गरिरहेको छौँ। अहिले यो भइरहेको यो वास्तविक यो सन्दर्भ छ नि अहिलेको कुरा, यो चाहिँ म चाहिँ के भन्छु भने म चाहिँ उहाँको एकदम ठुलो फ्यान रवि दाईको। अब यो चाहिँ राजनीतिक प्रतिशोध नै भन्छु कि म चाहिँ। अब इनकेस के हुन्थ्यो भने पहिला चाहिँ विभिन्न चाहिँ मिडियाहरू थिएन भने दोस्रो मदन भण्डारी बनाउने चाहिँ चान्स एकदम थियो कि है। यो चाहिँ नसकेर हो, हामीले मिडिया हेर्छौँ, विभिन्न कुरा हेर्छौँ, उनीहरूलाई तारतम्य चाहिँ नमिलेर चाहिँ यो गरेको हो। मदन भण्डारी अहिलेसम्म छानबिन केही भएन हो कि होइन, ठुलो राजनीति उसको नै यसमा हात छ। त्यही भएर दाईको धेरै चिन्ता लागेको हुनाले, देशको चिन्ता लागेको हुनाले म यो 10 मन्थको बच्चा बोकेर चाहिँ आज यहाँ आउँदैछु। सदस्यता मैले लिइसकेँ, तर आज हाम्रो एउटा सूर्यगढीको एउटा प्रतिनिधित्व गरेर हामी सबैजना चाहिँ फ्यामिलीहरूलाई, दाजुभाइहरूलाई लिएर आएर हामीले आज चाहिँ यो गऱ्यौँ। एकदम खुसी लागेको छ है। अब देशको साह्रै चिन्ता लाग्यो। अब हाम्रो एउटा सानो सपोर्टले नै चाहिँ भोलि चाहिँ देशमा केही परिवर्तन हुन्छ कि भन्ने आशाले चाहिँ म घन्टीघरमा आएको हो।
दाइकोले पनि जापानबाट अरे।
अब यही नै हो सर।
बुवा नमस्कार। हजुर,
नमस्ते। हजुर,
अहिले यो रासोपा कार्यालय केन्द्र कार्यालय घन्टीघरमा हुनुहुन्छ, के का लागि उपस्थित हुनुभयो तपाईँ?
म राजसभा केन्द्रीय कार्यालयमा यसमा आएको कि म सहकारीमा 2-3वटाबाट ठगिएँ।
सहकारीबाट?
सहकारीबाट एकदम पीडित हो म सहकारीको।
हजुर हजुर हजुर
एउटा चाहिँ उत्तम सहकारी, यो चाहिँ वसुन्धरा छ।
हजुर। घर चाहिँ ठेगाना? ए हजुर
त्यहाँ मैले डिपोजिट कति गरेको थिएँ भने एक कलम 25 लाख गरेको थिएँ, अर्को कलम 10 लाख गरेको थिएँ, अर्को कलम 6 लाख रुपियाँ गरेको थिएँ।
हजुर हजुर हजुर।
त्यसको मलाई पेपर पनि त्यसले दिएको छ। त्यहाँको अर्गनाइजर के हो भन्दाखेरि दुर्गेश न्यौपाने हो, दुर्गेश राज न्यौपाने हो।
हजुर।
उसको श्रीमती लक्ष्मी श्रेष्ठ।
अनि 3 किस्ता गरेर हजुरले चाहिँ त्यहाँनिर डिपोजिट गर्नुभयो।
हजुर,
3 किस्ता गरेर डिपोजिट, टोटल डिपोजिट कति गर्नुभयो सहकारीमा?
41 लाख।
41 लाख।
हजुर,
त्यस पछाडि हजुरलाई 1 रुपियाँ नदिकन फरार भयो।
1 रुपियाँ पनि दिएको छैन, 3 वर्ष भयो, 3 वर्ष भयो, 1 रुपियाँ पनि मलाई दिएको छैन।
हजुर। उनीहरू सम्पर्कमा आउने कोसिस गरे छैन?
सम्पर्कमा डिभोर्सी छ यिनीहरू, यो दुईजना मिल्यो मात्रै रहेछ, डिभोर्सी छ तिनीहरू,
ए हजुर। ए हजुर।
भूमिगत छ, मतलब तिनीहरूको हाम्रो कुरा त्यहाँ पुग्छ अरे, उनीहरूको कुरा आउँदैन, कहाँ छ थाहा छैन, कहाँ छ थाहा छैन।
थाहा छैन।
1.5 वर्ष जति यिनीहरू अफिस केही पनि राखेको थिएन।
हजुर।
1-1.5 वर्ष, 1 वर्ष जति भयो। योले अफिस अहिले कहाँ राखेको छ भन्दा चक्रपथमा त्यो कृष्ण बिल्डिङको माथि टपमा 6 तला माथि राखेको छ। एकजना छ कर्मचारी, एकजना कर्मचारी छ, त्यो पनि 12 बजीसम्म गयो भेटिन्छ, नभए भेटिँदैन।
हजुर। भन्नाको मतलब उहाँहरूले अहिले भित्री रूपमा चलाइराख्नु भएको छ, अप्रत्यक्ष रूपमा होइन त?
अपर्थ चाहिँ उनीहरूको उठाउनलाई जस्तो लागिरहेको छ मलाई, उनीहरूको पैसा उठोस् भन्न लागि त्यहाँ आएछ कि जस्तो लागिरहेको छ। तर
अनि हजुर यसरी सहकारी पीडित हुँदै गर्दाखेरि तपाईँ रासोपामा चाहिँ सहकारी यो जुन पीडित भएँ म, यो रासोपाले चाहिँ मलाई उद्धार गर्छ भनेर यहाँ हस्ताक्षर गर्न आउनुभयो या के कस्तो निस्वार्थ भावले आउनुभयो या के छ, त्यो खुलाइदिनु न।
हजुर, मलाई के लागिराखेको छ भन्दाखेरि यो राष्ट्रपाले त मलाई जहाँसम्म लाग्छ उद्धारै, पीडितहरूको उद्धार नै गर्ने ठानिराखेको छ।
अहिले जसरी तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यही काण्डमा, यही विषयमा चाहिँ तपाईँको राजनीति के भन्छ सहकारी ठगी गर्यो रवि लामिछानेले भनेर चाहिँ जेलभित्र हुनुहुन्छ होइन?
हजुर हजुर,
अनि हजुर चाहिँ फेरि सहकारी पीडित भएर नै यहाँ उपस्थित हुनुहुन्छ भनिसके पछाडि केही कुरा खुलाइदिनुहोस् न हजुरले।
हजुर।
रवि लामिछानेले त्यतिसम्म गर्न सक्लान्?
अब
रवि लामिछानेले सहकारी ठग्न सक्लान् जसरी तपाईँलाई अरूले ठगी?
मलाई लाग्छ रवि लामिछानेले त्यस्तो होइन। अब हामीले त्यो संसदीय छानबिन पनि त हामीले पनि त हेरेका छौँ नि त होइन।
हजुर।
त्यहाँ हेर्दा त्यहीँ पनि हाम्रो एकजना थापाजी, के समथिङ थापा होइन, उहाँले भन्नुभएको छ नि त, उहाँको संलग्नता देखिएन त उहाँले भन्नुभएको छ।
हजुर।
हजुर, सूर्य थापा, उहाँले कहीँ पनि देखिएन उहाँको संलग्नता भन्ने त भन्नुभएको छ नि त।
हजुर।
त्यत्रो संसदीय छानबिन गराएको हो नि त, त्यहाँ देखिएन त उहाँले भन्नुभएको छ नि त। अब भनिसकेपछि पनि उहाँ अब अनेक प्रपञ्च बनाएर, अनेक बनाएर दुःख दिइराखेको छ अहिले होइन, दुःख दिइराखेको छ।
हजुर।
अब त्यो बिचमा हामीले यो पनि भयो कि तेरो अन्तिम इच्छा के छ भन्ने समेत आयो त्यहाँ होइन। अब त्यो त हुँदै नभएको चिज,
होइन, मैले हजुरलाई भन्न खोजेको भनेको चाहिँ रवि लामिछानेले जसरी तपाईँ आफू सहकारी पीडित हुनुहुन्छ, रवि लामिछानेले चाहिँ त्यसै गरी नै अरूलाई सहकारी पीडित बनाएका होलान् त भन्ने कुरा चाहिँ मैले गरेँ हो क्या।
उहाँले बनाए जस्तो हामीलाई लाग्दैन, हामीलाई त्यस्तो बनाए जस्तो हामीलाई लाग्दैन। बरु उहाँले त उद्धार गर्ने हिसाबमै थियो, पहिला पनि त यो मिडियामा हुँदा त त्यस्तो गर्नुहुन्थ्यो नि त, उद्धार गर्नुहुन्थ्यो। हामीलाई त्यो उहाँले गराए जस्तो फिटिकै लाग्दैन।
भनिसके पछाडि जनताको पक्षमा जो छ, जसले राम्रो काम गर्न खोज्छ त्यसलाई चाहिँ राजनीतिक प्रतिशोध लगाएर विभिन्न बाना लगाएर चाहिँ जेलमा कोचिन्छ, यही भन्छ।
हजुर, हामीले त्यही नै बुझेका छौँ, हामीले त्यही नै भइराखेको छ अहिले। अब यो दुनियाँलाई थाहा छ यहाँ होइन, यो प्रतिशोध भन्ने त दुनियाँलाई थाहा छ, थाहा नभइकन आएको होला नि त। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई आउनुभयो होइन, सर्वोच्च अदालतका न्यायाधीश पनि आउनुभएको थियो, के केसी समथिङ होइन।
हजुर हजुर।
यो थाहा नभई त आउनुभएको छैन उहाँहरू होइन।
हो हो।
अब यो प्रतिशोध नै हो। अब उहाँलाई चाहिँ यसमा गुटुमुटु पारेर सकिन्छ कि भन्ने हिसाबले हो। तर मलाई त लाग्छ अहिले झन् यति राम्रो भइरहेको छ कि बुढाबुढीलाई सोध्नुहोस्, जसले पनि भन्छ उहाँलाई बिचरा यस्तो भयो भनेर भन्छ कि अहिले यति भन्छ, यस्तो भइरहेको छ।
हजुर। साँच्चैकै रवि लामिछाने चाहिँ राजनीतिक प्रतिशोध
प्रतिशोध उहाँलाई पीडित बनाइयो, अनावश्यक पीडित बनाइयो।
बनाइयो, पीडितै हुनुहुन्छ उहाँ। सहकारी पीडित भनौँ, काम गर्ने कालु मकै खाने भालु जस्तो भयो होइन त?
हेलो, यो धान खायो मुसाले, चोट पायो भ्यागुताले भन्छ नि, ठ्याक्कै त्यही भएको छ।
भ्यागुताले। हो।
खाने त यो अरूले खायो नि त, 89 अरब खाएको छ नि यिनले होइन र। 89 अरबमा उहाँको नाममा त त्यो 3 करोडै कति समथिङ देखिएको छ, तैपनि ल म गर्छु भनिनु भएको छ।
हो हो
3 करोड खानेलाई 4 कति राख्यो, 2-2.5 करोड त यिनीहरूले डिपोजिट राखेको छ नि त होइन, धरोटी राखेको छ नि त।
हो हो। धरौटी।
अब कति 35 17 करोड कि कति यहाँनिरलाई 2 लाखमा पनि छोडेको छ होइन, 3 करोडलाई त्यत्रो लिएको छ।
अनि त्यसो त त्यसरी त तपाईँको पूर्व प्रधानमन्त्री अहिले जुन कुरा निकालिहाल्नुभयो, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पनि त्यसरी धरौटीमा छोडियो, 35 लाख धरौटीमा, होइन?
हजुर
अब तपाईँको जसरी उहाँलाई धरौटीमा छोडियो होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ कुनै कागज नभइकन, कुनै प्रमाण नभइकन पनि अहिलेसम्म चाहिँ जेलमा हालिराखेको अवस्था छ।
हजुर हजुर।
अब तपाईँहरू जस्तो पीडितको पक्षबाट रवि लामिछानेलाई बाहिर निकाल्नको लागि कस्तो खालको अपिल होला त?
अब हामी जस्तो पीडित त म त के आह्वान गर्छु भने यो जति पनि पीडित हुनु भएको छ नि उहाँहरू बरु आएर हामीसँग एकबद्धता गरेर होइन आन्दोलन गर्ने कि के गर्ने, सपोर्ट दिन पऱ्यो कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट दिएर बरु यताबाट जाँदा ठिक होला कि भनेर मैले हाम्रो यहाँको सरोज सरलाई, सरोज पोखरेल सरलाई पनि समन्वय गरेको छु उहाँसँग।
हजुर।
उहाँलाई भनेको छु मलाई यस्तो यस्तो भएको छ भनेर भनेको छु। उहाँले चाहिँ मेरो पेपरहरू लिनुभएको छ,
हजुर, पहल गरिदिनुहुन्छ उहाँले।
पहल गरिदिनुहोस् भनेर भनेको छु, गर्छु भन्नुभएको छ।
हुन्छ, समय सन्दर्भका लागि धन्यवाद।
अनि अर्को एउटा पनि छ,
ल भन्नुहोस्, ल भन्नुहोस् त।
हजुर।
लुम्बिनी सहकारी भन्ने यो सामाकोसीमा छ एउटा।
ए हजुर।
त्यसले के गर्यो?
त्यसले पनि मेरो एउटा 10 लाखको एउटा छ लिएको छ।
हजुर।
अर्को एउटा के गर्यो भनेपछि 5 लाख मेरो चल्ती खातामा थियो। मेरो आमा बिरामी पनि हुनुहुन्थ्यो अघिल्लो साल, बिरामी हुँदा मैले व्हिल चेयरमा लिएर गएँ, तर पनि हेरेन उसले मेरो, जबकि मेरो चल्ती खातामा 5 लाख थियो, उसले केही पनि हेरेन।
हजुर।
अहिले पनि जाँदा हिसाब पनि गर्दैन, केही पनि गर्दैन।
हुलचेयरमा आमा लाँदा पनि पैसा दिएन।
अह दिएन।
हजुर यत्रो पैसा फसिरहेछ, हजुर चाहिँ खास के व्यवसाय गर्नुहुन्थ्यो, के छ हजुरको पृष्ठभूमि?
म यो इन्सुरेन्स फिल्डमा छु, अनि क्याटरिङ पनि हुन्छ, यही दुईवटा छ। Insurance, life insurance, Himalayan life इन्सुरेन्सको मान्छे हो।
टोटल चाहिँ हजुरको पैसा सहकारीमा पछिल्लो समयमा कति डुब्यो?
त्यो 41 लाख भयो, यो 15 लाख भयो।
एक सालमा 56 लाख डुब्यो। के छ हजुरको चाहिँ सरकारसँग माग केही छ कि के भन्नुहुन्छ सरकारलाई हजुरको यत्रो पैसा?
हजुर। अब यो सरकारले हामीलाई यो छिटो समाधान गरिदिए हुन्थ्यो, यिनको सम्पत्ति बेचेर हुन्छ अथवा यिनलाई के गरेर हुन्छ होइन। जसले खाएको छैन यसलाई थुनेर यस्तो गरिराखेको छ, जसले खाएको छ उनलाई छोडेको छ। पुलिसमा गयो पुलिसले सुन्दैन, सुन्दै सुन्दैन उनीहरूले।
हजुर हजुर।
पुलिसमा पनि हामी नगएको होइन, गएको, सुन्दैछ, सुन्दैन पुलिसले।
ती सहकारीहरू अहिले चाहिँ ढोका बन्द छ कि खुल्ला छ सहकारीमा?
सहकारी खोल्न त खुलेको छ उनीहरूले होइन, खोल्न खोलेको छ, दुईजना कर्मचारी राखेको हुन्छ, तर त्यहाँ चाहिँ मिलाउँदैछ मिलाउँदैछ, घडेरी दिँदैछ। अब 10 लाखको यदि घडेरी छ भने त्यसलाई 40 लाख भन्छ, कसरी किन्न सक्छ हामीले?
ए अँ अँ
त्यो त सकिँदैन। त्यसमा माथि पनि अझ भएको आधा पैसा क्यास दिनुपर्छ भन्छ।
ए 10 लाखको घडेरी 40 लाखमा किन?
10 लाखको घडेरीलाई 40 लाख, त्यस 20 लाख क्यास दिनु पऱ्यो, अदरवाइज भएन।
20 लाख क्यास दिनु पर्यो हजुर। अँ अँ ती सहकारीबाट हजुर मात्रै पीडित हो कि अरू पनि पीडितहरू छन्?
छन्, थुप्रो छन् नि, थुप्रो छन् बिचरा, उहाँहरू नि कता जाऊँ के गरौँ, धेरैजना छ नि, धेरै छ।
अब हजुरलाई रवि लामिछाने पनि मनपर्ने, उहाँलाई राजनीतिक प्रतिशोध भयो भन्नुभयो, के छ हजुरलाई यहाँबाट घन्टीघरबाट रवि लामिछानेलाई हजुरको सन्देश के छ त्यति भन्नुहोस् अनि हामी बिदाउँ।
रवि लामिछानेलाई त्यहाँबाट कसरी हुन्छ छुटाउन पाए हुन्थ्यो भन्ने छ भित्री मनमा चाहिँ, कसरी हुन्छ सबै लागेर छुटाउन पाए हुन्थ्यो त्यो निर्दोष मान्छेलाई होइन, निर्दोष मान्छेलाई त्यस्तो नगरिदिए हुँदो भन्ने छ मलाई।
के छ रवि लामिछाने निस्किन्छन् भने हजुर चाहिँ कारागार गएर बस्न तयार हुनुहुन्छ रविको लागि?
Why not, जान्छु जान्छु जान्छु।
जानुहुन्छ? हस्, धन्यवाद है हजुर।
ल धन्यवाद।